एकदम अगाडि अगाडि। आज रुखमातिर जाँदैछन्। आउनु हो कि ल। यो चाहिँ पर ठाउँमा, हामी चाहिँ पर ठाउँमा आएछौँ भर्खरै। तलतिर चाहिँ रामरी जाने बाटो हो यो। यो चाहिँ हाम्रो रामरे मन्दिर। अब यो सम्झिँदा सहित माथि बेसरी मेला लाग्छ यहाँ वर्षातीमा आउनु होला। के तपाईँलाई राम हेर्नु मन लाग्छ भने यो चाहिँ हाम्रो मन्दिर हो। यो रागामारे मन्दिर भन्छ यहाँलाई। भाइ पिकअप दिनुहोस् बेस गरी। V3, FZ V2, TVS Raider। हाम्रो पनि एफजेड V2मा चाहिँ हामी अगाडि बढ्दैछौँ। ल आस्ते आस्ते लानुहोस् है दाइ। यो माथिको यो डाँडा कटेर हामी जानुपर्छ। यो ठाडो लाग्ने यहाँबाट। अब यो सबै उकालै उकालो बाटो हो। अब हाम्रो अफरोड बाटो छ एकदमै, बाटो ग्राभल छैन, अफरोड हो। तर पनि यो बाटोमा चाहिँ लगभग दिनमा धेरै गाडीहरू आवत जावत गर्छन्। दाइले त्यो बाइक चलाउनु भएकै छ, भएकै छ। र हाम्रो दाइले चाहिँ बाइक राम्रो चलाइरहनु भएको छ अहिलेसम्मलाई। यस बाटो ठिकै छ, यतिको बाटो राम्रो छ दुई ठाउँको बाटोभन्दा। यो चाहिँ बिल्डिङ हो नि त, यसमा बिल्डिङ उठाएको भन्छ नि यहाँ। अब हामी बल्ल बिल्डिङ आइयो। दाइको त खुट्टा काम छैन है। यो ब्लग चाहिँ हाम्रो अलि ढिला भयो यार, तिमीले नि बहुत ढिला चलायो क्या यार। त्यो चाहिँ यार बहुत ढिला भयो क्या दाइले गर्दा चाहिँ। तिनीहरू सुन्दै भन्छ, तिनीहरू सुन्छ कि हामी चाहिँ ढिला भयो कि पाउँछ नि यिनीहरूले यार बाइक त यार। यतिको कुदाउन पाउनु पर्छ त यार। कुदाउन पाएको मजा आउँछ यार, तर कहाँ मजा आउँछ यार। यहीँ राख्ने र उता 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 हेर्नुहोस् न, उता ओह्रालोतिर राख्नु के अरे उता पछि गएर बाइकमा सबैजना उभिएर फोटो खिच्नुपर्छ क्या। आयो, आयो। माथि पनि जान्छ होला यार। जान्छ रहेछ दाइ। माथि त लगाउँ अहिले ओके भने पर।
आनन्द सर भोलि लिएर आयो के हो? ल यो हो हाम्रो भ्यू टावर एन्सेल नमस्तेको। केटाहरू आउँदैछन्, आउँदैछन्, आउँदैछन्। ल अब हामी यहाँबाट हिँड्न गइरहेका छौँ। हाम्रो चिन्ते दाइ चाहिँ कहाँ जानुभयो भन्ने गोल हाल्न जानुभयो के जस्तो लाग्यो मलाई। यो हाम्रो भ्यू टावर हो। हाम्रो सिन्धु दाइ चाहिँ गोल हान्न जानुभयो तल, तल मेसीलाई भेट्न। जाउँ होइन। ल अब हामी यहाँ हिँड्यो। के अरे के मिस कहाँ खै के हो र? माछा देखिन्छ त। ल अब हामी चाहिँ हाम्रो चाहिँ भ्लग यहीँबाट अन्त्यबाट हामी चाहिँ घर जान लागेको अवस्था छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। अब हामी यहाँबाट चाहिँ हाम्रो घरतिर जान लागेको अवस्था छ। दाइ मेरो भातिलाई दाइ त्यो मेरो के भन्ने ठिक छ। हाम्रो दाइ जानुभयो जस्तो छ, कता जानुभएको अवस्था हाम्रो दाइलाई। होइन हो दाइ, घर जाने होइन र भने। हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, तपाईँ अगाडि हिँड्नुहोस्। जहिले रोक्नु पर्दैन दाइ। तपाईँ अगाडि हिँड्नुहोस्। हो र, हुन दूर के भएन कि म दाइलाई लिएर आउँछु। दाइ दूर दूर। त दुइटै खुट्टा मात्रै राख्ने होइन के? दूर दूर। ल हाम्रो चाहिँ आजको सर्ट भ्लगमा चाहिँ आजको हाम्रो सबैभन्दा सर्ट भ्लग हो यो, काम नपाए हुने भ्लग हो यो आज। माथि यहाँको बजार पनि हामी क्रस भइसकेका छौँ। किन नआत्तिकन हिँड्न भन्छु। गोहुङ्गा बजारलाई छोडेर हामी चाहिँ अब हाम्रो घरतिर लाग्ने अवस्था लागिरहेका छौँ। हाम्रो अगाडि हाम्रा तिनजना राइडरहरू हुनुहुन्छ, अगाडि हाम्रा भर्खर भर्खरका राइडर। यिनी फेरि आफ्नो लय त छोडेर गयो नि। वा हाम्रो दाइ क्या उडाउँछ नि दाइले बाइक यार। यो छोड्ने कस्तो बाइक चलायो नि दाइले यार, बाटो छोडिदिँदैन दादा। एउटा त बाटो छोडिदिन्छ र तिमीले त। होइन दाइले बाटै छोडिदिँदैन नि भने। त्यो टोमीले होइन कस्तो होला। होइन दाइ, बाटो पुरै आफ्नै हो कि हो? ल है चिन्ता दाइ, दिनु पर्यो तर। यता हुन्न रहेछ, सिधा छोडेर चलाउनु। होइन, हात छोडेर के। ल है दाइ, आफ्नो आफ्नो बाटोमा हिँड्नुपर्छ हामी। त्यसरी अर्को बाटोमा जान पाइन्न, सिक्नुपर्छ। ल है टोली, ल है, ल है न्युटनमा ल है। मनिषहरू बन्द गरेछ यार। चिन्ता दाइले आज चलाएका छन् गर खै। फोन नै अब बानी परिसकेको छ। हाम्रो चिन्ता दाइले त परेको पाइन्छ। यसो हरन त हान्ने रहेछ नि, हान्न त। दाइको हरन चाहिँ खतरा हो। ल यो चाहिँ हाम्रो वर्ष दसैँ र दसैँमा चाहिँ यहाँ सरा खेल्ने ठाउँ हो यो। पोखरीमा सरा खेलिन्छ, खोडा घुमाइन्छ यहाँ। कतै यहाँ घर पनि बनाएको छ त होइन? यति छिटो घर किन बनाएको त? यहाँ कुकुर थियो कि पहिला यहाँ, मलाई एकखेर यार कस्तो गराएको त्यहाँदेखि मैले यो
यहाँ घाँटी गरेको हामी पिल्लो पछाडि त्यतिर नि आएको। मैले अगाडि कुकुर आएको भन्दा अगाडि मैले पछाडि चाहिँ के गर्छु कुकुर भयो। अस्ति पनि कुकुर आएको कुकुरले ठ्याक्क हाल्यो भने कि
बन्द छ यहाँ त। के गर्ने हो? पुरै बन्द छ यहाँ। हो।